पछिल्लो समय उच्च शिक्षाका लागि दक्षिण कोरियामा नेपाली विद्यार्थीहरूको जाने क्रम निरन्तर बढ्दो छ। विद्यार्थीलाई आफू जाने देशका बारेमा उचित परामर्श दिने उद्देश्यले हामीले विगत 10 वर्षदेखि परामर्श दिँदै आएका छौँ। विद्यार्थीहरूको लागि अपरिहार्य रूपबाट जानकारी दिन यो परामर्श संस्थाले उल्लेखनीय भूमिका खेलेको यहाँहरू सम्पूर्णलाई अवगत नै छ। दक्षिण कोरियामा जाने विद्यार्थीहरूमा लक्षित गरी गोल्डन एमिनेन्ट इन्टरनेसनल प्राइभेट लिमिटेडले पनि विगत एक दशकदेखि जहाँ कि नेपालबाट उच्च शिक्षा अध्ययन गर्नको लागि कोरिया जानुपर्छ भनेर भन्दै गर्दाखेरि विभिन्न साथीभाइहरू अथवा विद्यार्थीहरूले दक्षिण कोरिया नि पढ्न जान्छन् र भन्ने अवस्थादेखि आज यो अवस्थासम्म, आज जुन लर्कोको रूपमा आउँदै गरेको अवस्था छ, त्यो लर्कोको अवस्थासम्म ल्याउनमा चितवन जिल्ला र यसका आसपासको क्षेत्रमा गोल्डन एमिनेन्टको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँहरू सम्पूर्णलाई यो विषयवस्तुमा जहाँ जोडिराख्नु भएको सम्पूर्ण पत्रकार साथीहरूलाई पनि यो अवगत नै गराइसकेको छु र अवगत नै छ जस्तो लाग्छ मलाई। र हामीले यसै भदौ 4 गतेदेखि विद्यार्थीहरूलाई सही सही विश्वविद्यालयमा भर्ना छनौट, जस्तो कि मार्च इन्टेकको लागि हामीले भर्नाको लागि चाहिँ आवेदन खुल्ला गरेका छौँ र हामी नेपालको लागि रिप्रेजेन्टेटिभको रूपमा चाहिँ कोरियाका विभिन्न विश्वविद्यालयहरू, जुन प्रख्यात विश्वविद्यालयहरू छन्, जुन युनिभर्सिटीमा पढिसकेपछि विद्यार्थीहरू विश्वको कुनै पनि ठाउँमा गएर आफ्नो अध्ययन र आफूलाई काम ग्लोबलाइजेसन गर्न सक्ने अवस्थामा हामीले पुर्याउँदै आएका छौँ र त्यस्ता खालका युनिभर्सिटीहरूमा मात्र हामीले भर्ना छनौट गर्दछौँ। र दक्ष नेपालमै उपयोग सहयोग पुग्ने गरी दक्ष कामदार अथवा दक्ष जनशक्ति उत्पादन होस् भन्ने आएको यस संस्था आएको छ। संस्थापन कालदेखि नै हाम्रो संस्थाप्रति विश्वास गरी संस्थाको ख्याति उच्च राख्न सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूप्रति आभार प्रकट पनि यसै पत्रकार सम्मेलन मार्फत गर्दछौँ। दक्षिण कोरियामा जान इच्छुक विद्यार्थीहरूको लागि सङ्ख्या दैनिक रूपमा बढ्दै गएको, उनीहरूलाई दक्षिण कोरियामा उपलब्ध शैक्षिक अवसर र आवश्यकका प्रक्रिया कागजातहरूको विश्वविद्यालयमा अझै पनि पर्याप्त जानकारी नभएको अवस्थामा त्यहाँ अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि मार्च इन्टेकलाई लक्षित गरी यस संस्थाले शैक्षिक मेला आयोजना गर्न लागेको जानकारी गराउन पाउँदा हामी निकै खुसी छौँ। विद्यार्थीहरूलाई कोरियामा अध्ययन गर्न, अध्ययन तथा उनीहरूको भिसा प्रक्रियालाई सहज गराउन हामीले यही भदौ 4 गतेदेखि 7 गतेसम्म 4 दिनको अगस्त 20 देखि अगस्त 23 सम्म गोल्डन एमिनेन्ट इन्टरनेसनल प्राइभेट लिमिटेडले गोल्डन एमिनेन्ट साउथ कोरिया शैक्षिक मेला आयोजना गर्न लागिरहेको छ। चितवन मेडिकल कलेज अगाडि रहेको आफ्नै कार्यालय परिषदमा यो मेला चाहिँ आयोजना हुँदैछ। यो आयोजना चाहिँ हामीले अलि अगाडिदेखि नै प्रयास गरिरहेका छौँ। खासमा चाहिँ कोरियाबाट नै रिप्रेजेन्टेटिभ लिएर आउने कि भन्ने थियो र हाम्रो आफै हाम्रै कम्पनी चाहिँ नेपालमा चारवटा युनिभर्सिटीको नेपाल रिप्रेजेन्टेटिभ भएको कारणले गर्दाखेरि हाम्रै स्टाफहरू अथवा हाम्रो त्यस युनिभर्सिटीको कर्मचारीहरूले हामी नै यहीँ हुँदाहुँदै कोरियाबाट आउनुभन्दा हामीले नै गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ भनेको कारणले र उहाँहरू यहाँ चितवनमा उपस्थित भइसकेको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आयोजना गरियो। शैक्षिक मेलामा आउने विद्यार्थीहरू तथा अभिभावकहरूलाई कोरियामा रहेका विश्वविद्यालयमा पढाइ शुल्क, भाषा तथा सांस्कृतिकको जानकारी दिने, जस्तो कि यहाँ नेपालबाट विद्यार्थीहरू जान्छन्, कतिलाई भाषाको ज्ञान हुँदैन, कोरियामा छुट्टै भाषा छ, कोरियन भाषा छ, त्यो भाषाको ज्ञान नहुन सक्छ, त्यसको भाषाको प्रशिक्षण पनि गोल्डन एमिनेन्टले गर्छ। पढाइमा लाग्ने शुल्क जस्तो कि अहिले मार्केटमा धेरै कुराहरू आइराख्दाखेरि न्यून शुल्कमा चाहिँ अध्ययन गर्न जाने गरी हामीले त्यो प्रबन्ध र त्यस्ता खालका युनिभर्सिटीहरूमा मात्र विद्यार्थीहरू पठाउँछौँ। विश्वविद्यालयमा लाग्ने रजिस्ट्रेसन शुल्क, अहिले जस्तो कि विश्वविद्यालयहरूले रजिस्ट्रेसन शुल्क लिने भनेको एप्लिकेसन रजिस्ट्रेसन शुल्क लिने र छात्रवृत्ति भनेको स्कलरसिपमा पढ्न कसरी जाने भन्ने विषयवस्तुमा नै त्यो प्रोग्राममा अथवा त्यो मेलामा चाहिँ हामीले परामर्श दिन सक्छौँ विद्यार्थीहरूको लागि। विद्यार्थीलाई दक्षिण कोरियाबाट अध्ययन पुरा भएपछि, जस्तो कि पढेर आइसक्नुभयो, आइसकेको विद्यार्थीहरूको सिप, अनुभव र दक्षतामा स्वदेशमा आएर व्यवहारमा उतार्दै लगानी मैत्री मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने भनेको अब हामीले लगानीको लागि उत्साहित गर्ने, तपाईँले के सिक्नुभयो, सिकेर आएको पढेर आएको कुराहरूलाई चाहिँ यहाँ इन्भेस्ट गर्नुहोस् भन्ने खालको पनि हाम्रोबाट परामर्श दिने गरिन्छ। कोरिया अध्ययन गर्न जाने विश्वविद्यालयका लागि न्यूनतम शुल्कमा, न्यूनतम भनेको जति सक्दो थोरै मूल्यमा चाहिँ कोरियामा पढ्न जानुहोस् भन्ने हो हाम्रो। किन भन्दा धेरै पैसा इन्भेस्ट गरेर जाँदै गर्दाखेरि कोरियामा धेरै अब पढ्ने भन्दा पनि बढी काम गर्ने प्राय भएको कारणले गर्दा यसलाई चाहिँ हामीले सहज तरिकाले पढौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो, यस मेलाको उद्देश्य हो। त्यसलाई भाषाको विषयवस्तु अघि मैले जोडिसकेँ। शैक्षिक मेलामा आउने विद्यार्थीहरूलाई विश्वविद्यालय नेपालका प्रतिनिधिहरू, नेपालमा रहेका कोरियाका युनिभर्सिटीका प्रतिनिधिहरूले प्रत्यक्ष रूपबाट स्पोर्ट एडमिसनदेखि लिएर गएर उनीहरूलाई स्कलरसिप र इन्टरभ्यू र ब्याङ्किङ सेक्टरसम्म उनीहरूले सपोर्ट गर्नेछन्। शैक्षिक मेलामा विद्यार्थीहरूका सबै कागजातहरू पुरा भएको खण्डमा, भनेको उनीहरू कम्प्लिटली एप्लिकेसन गर्न रेडी भएको खण्डमा चाहिँ स्पोर्ट एडमिसन गर्छ र उहीँ नै अफर इस्यु गर्ने र उहीँबाट ट्युसन फीको लागि प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। विद्यार्थीको लागि आवश्यक कागजातहरू, ब्याङ्किङ सुविधा, बिमा सुविधा, बिमाको विषयवस्तु किन भन्दा नेपालबाट जाँदै गर्दाखेरि कोरियामा गएर कुनै पनि परिस्थिति आयो, सामान्यतया बिरामी भयो अथवा ट्राभलमा कुनै केस भयो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी सहज तरिकाले तपाईँहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई कन्फिडेन्टका साथ यो विषयमा सहयोग गर्न सक्छौँ। त्यस्तै गरी आदरणीय पत्रकार मित्रहरू, अब मैले थोरै कुराहरू हामीले गोल्डन एमिनेन्ट इन्टरनेसनल प्राइभेट लिमिटेडको प्रधान कार्यालय भरतपुर 10 चितवन CMC hospital अगाडि रहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यस्तै गरेर हाम्रो सेवाहरू, यी सेवाहरू लिनको लागि तपाईँहरूले काठमाडौँको बागबजार स्थित भक्तपुर बस पार्क अपोजिट साइडमा रहेको छ हाम्रो शाखा कार्यालय। त्यस्तै नयाँ बानेश्वर अल्फाबिटा बिल्डिङसँगै जोडिएको र बुटोलको पुष्पलाल पार्क गरिमा विकास ब्याङ्कसँगै जोडिएको बिल्डिङमा हजुरहरूले यो सेवा लिन सक्नुहुन्छ। त्यस्तै हाम्रो कोहलपुर मेरी स्टोर सेन्टरको अगाडिपट्टि रहेको छ, जहाँ चौतारी नजिकै छ, त्यो पिपल बोर्डको चौतारा नजिकै। दाङको तुलसीपुरमा रहेको छ, महरा पेट्रोल पम्पको बिल्डिङमा रहेको छ भने हाम्रो साउथ कोरियामा नेपालबाट पहिलो पटक कोरियाको शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरेर कोरियाको दोङदेमुन स्टेसन नम्बर 4, त्यहाँको जो ट्रेन स्टेसनको स्टेसन नम्बर 4 को अपोजिट साइडमा हाम्रो त्यहाँ अफिस स्थापना गरेका छौँ, जहाँ कोरियाको सरकारबाट मान्यता प्राप्त गरेर र त्यहाँको शिक्षासँग जोडिएर र त्यहाँको शिक्षा मन्त्रालय र त्यहाँको वैदेशिक व्यापार समन्वयसँग समन्वय राखेर हामीले त्यहाँ चाहिँ अफिस स्थापना गरेका छौँ। त्यहाँ चाहिँ हाम्रै परिवारको एकजना सदस्यले हेर्नुहुन्छ, मेरो भाइ नै हुनुहुन्छ उहाँ। शाखाबाट कोरियामा अध्ययन गर्ने EPS भाषा, जुन अब भाषा पढेर पनि कोरिया जाने E9 visa भन्छ त्यसलाई, त्यसमा जाने विद्यार्थीहरूको लागि अथवा त्यसमा जाने कामदारहरूको लागि भाषा प्रशिक्षण मात्र गरिन्छ, अरू चाहिँ पठाउने प्रक्रिया चाहिँ हामीबाट हुँदैन। त्यो नेपाल सरकार र कोरियन सरकार बिचको G2G अन्तर्गतको प्रोग्राम हो यो, र यसमा चाहिँ भाषा प्रशिक्षणको काम चाहिँ हामीले सञ्चालन गर्दै आएको सम्पूर्णमा मैले जानकारी गराएँ। यस शैक्षिक मेलाको बारेमा यहाँहरू र आआफ्नो सञ्चार माध्यम मार्फत समाचारलाई सम्प्रेषण गरी कोरिया अध्ययनका बारेमा सम्बन्धित विद्यार्थी तथा अभिभावकहरू समक्ष पुर्याइदिएर यहाँहरूको मिडिया मार्फत, यहाँहरूको सञ्चार माध्यम मार्फत पुर्याइदिनु भयो भने यस संस्था र मेरो तर्फबाट र मेरो कम्पनीको तर्फबाट आभार प्रकट गर्दछु, आभार व्यक्त गर्दछु। अन्त्यमा आफ्नो अमूल्य समय उपलब्ध गराई यहाँ उपस्थित हुन भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूमा धन्यवाद दिन चाहन्छु र तपाईहरूलाई त्यस्तो कुनै जिज्ञासा भए अथवा केही क्वेसन्सहरू भए चाहिँ कृपया तपाईहरूले सोधिदिनु होला, म त्यसको सकभर उत्तर दिने प्रयास गर्दछु। बिहानको 9 अफिसियली टाइमदेखि बेलुकीको 5 बजीसम्म मेला सञ्चालन हुन्छ प्रत्येक दिन, मङ्गलबारदेखि शुक्रबारसम्म। त्यस्तै गरी हामीले अहिलेसम्म नेपालबाट मैले भनिहालेँ, आज 10 वर्ष अगाडिदेखि आजसम्म मैले यो अहिले मैले सुरुमा भूमिकामा पनि तपाईँहरूसँग के भने दक्षिण कोरियामा अध्ययन गर्न जान्छन् है भनेर भन्ने कन्डिसनमा चाहिँ गोल्डन एमिनेन्टले यो प्रचार प्रसार एक्लै अथवा तपाईँहरू माध्यमबाट गर्दै आएको थियो र हामीले त्यो भएको कारणले गर्दाखेरि अब हामीले लक्षित चाहिँ कस्तो हुन्छ भने नवलपरासी र चितवन जिल्लाका धेरैभन्दा धेरै अभिभावक जाने भन्दा पनि यो विषयमा कोरियामा अध्ययन गर्दाखेरि शुल्क कति लाग्छ, अनि त्यसपछि गएर कस्तो खालको शिक्षा लिन पाइन्छ, कुन कुन सब्जेक्ट पढ्न पाइन्छ र सब्जेक्टभित्र के के हुन्छ त भन्ने विषयवस्तुमा चाहिँ जानकारी गराउने हो। र हामी धेरैभन्दा धेरै अपेक्षा गरेका छौँ, जति पनि जानुभन्दा नजानुभन्दा पनि तर उनीहरूसँग त्यो खालको माहौल अथवा त्यो खालको शिक्षा पुग्न पर्यो कि त्यो खालको इन्फर्मेसन विद्यार्थीहरूमा पुगौँ भन्ने चाहिँ उद्देश्यले यो मेला आयोजना गरेको। सम्भवतः नेपालमा पहिलो पटक नै होला जस्तो लाग्छ यो South Korea study in South Korea भनेर चाहिँ मेला आयोजना गरेको र आज पत्रकार सम्मेलन गरेको।
यो जस्तो यसमा चाहिँ कतिवटा कलेजकाहरू हुन्छन् त्यहाँ प्रतिनिधित्व आउँछ
यसमा अहिले नेपालमा रहनुभएको 4वटा युनिभर्सिटीका रिप्रेजेन्टेटिभ हुनुहुन्छ। एउटा किङसुङ युनिभर्सिटीको रिप्रेजेन्ट हुनुहुन्छ, उसले स्पोर्ट एडमिसन गर्छ, तपाईँलाई त्यसमा 30 देखि 100% स्कलरसिप दिन्छ। 100% स्कलरसिपको लागि विद्यार्थीको क्वालिफाइड अथवा एजुकेसन, आइएलटिएस र उसको पर्फर्मेन्सलाई हेरेर 100% स्कलरसिप पाइन्छ र मिनिमम पनि 30% स्कलरसिप चाहिँ हामीले जुनसुकै लेभलको स्टुडेन्टहरूलाई दिँदै गर्दछौँ। र यसको एकाडेमिक रिक्वायरमेन्ट 2.8 प्लस 2मा, ब्याचलर्समा चाहिँ 60% यदि टियु अथवा ब्याचलर्स पर्सेन्टेजमा छ भने त्यस्तो कन्डिसनमा 5.5 आयो भने चाहिँ 30% स्कलरसिप दिन्छ। र यसको ट्युसन फी भनेको 2500 युएसडी डलर भित्रमा चाहिँ तपाईँलाई चाहिँ हामीले एडजस्ट गर्छौँ भनेको स्कलरसिप इन्क्लुड गर्छौँ।
जस्तो तपाईँले भने जस्तै यो साउथ कोरियाको ट्रेन्ड अहिले भर्खरै अलिकति इमर्जिङ रूपमा आइरहेको छ, होइन? त्यहाँ चाहिँ स्पेसल्ली कस्तो कुन सब्जेक्टहरू या फ्याकल्टी फिल्ड के चाहिँ कस्तोमा चाहिँ बढी एट्र्याक्सन छ?
अब नेपालमा त धेरै विद्यार्थीहरू म्यानेजमेन्टकै विद्यार्थीहरू हुनुहुन्छ, किन भन्दा साइन्सको स्टुडेन्टहरू जाने भनेको स्पेसल्ली मेकानिकल इन्जिनियरिङ र IT engineering हुन्छ र यतापट्टि तपाईँको म्यानेजमेन्ट धेरै स्टुडेन्टहरूले पढ्ने भएको कारणले गर्दाखेरि म्याक्सिमम् भनेको ग्लोबल हस्पिटालिटी म्यानेजमेन्ट र अर्को ग्लोबल एडमिनिस्ट्रेसन भनेको जुन हामीले यहाँ बिबिए भन्ने कोर्स हुन्छ, यो 4 इयर्सको कोर्स हुन्छ। यी मैले भनेका कोर्सहरू जति सबै 4 वर्षे कोर्सहरू हुन् र सेमिस्टर वाइज हुन्छन्। म्याक्सिमम् चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट र ग्लोबल एडमिनिस्ट्रेसनमा जाने चाहिँ स्टुडेन्टहरू बढी हुन्छ।
अब अहिले एउटा चाहिँ अस्ट्रेलिया, क्यानाडा लगायतको चाहिँ देशको विकल्पको रूपमा चाहिँ यो हुन सक्छ त के हो?
यो विकल्प भन्दा पनि राम्रो हुनसक्छ, किन भन्दा जस्तो कि अस्ट्रेलिया जाने कस्ट हेर्नु होला, क्यानाडा जाने कस्ट हेर्नु होला, युएस जाने कस्ट हेर्नु होला र यसमा धेरै डिफ्रेन्ट छ। अनि पढाइको हिसाबमा पनि जति पनि नेपालबाट 2019देखि 2024सम्मको डाटामा युनिभर्सिटी पढ्न कतिजना स्टुडेन्ट गए त र ती युनिभर्सिटी पढेछन् कि पढेछैनन् भन्ने डाटालाई हेर्नु होइन। त्यो डाटामा कोरियामा के छ त भन्दाखेरि तपाईँ एक सेमिस्टरमा 1,50,000 रुपियाँ तिर्नुभयो भने तपाईँ 6 महिना पढ्न पाउनुहुन्छ। कस्टिङको हिसाबमा पनि यो चाहिँ बेटर छ र यो उत्तम विकल्पको रूपमा चाहिँ दक्षिण कोरिया नै हो। अब अहिलेको कन्डिसनमा तपाईँहरूले सरदरमा हेर्नुहोला, डाइरेक्ट ब्याचलर्स कि नेपालमा पढ्न र कोरियामा पढ्नुमा डिफ्रेन्ट केही पनि छैन कस्टिङको हिसाबमा। तपाईँ भरतपुर आएर बस्नुभयो अथवा काठमाडौँमा राम्रो युनिभर्सिटी पढ्नुभयो भने एक सेमिस्टरको 1,50,000 रुपियाँ मिनिमम पनि लाग्छ होइन। त्यो लाग्दै गर्दाखेरि काठमाडौँमा बस्नु र कोरियाको कुनै पनि सिटीमा बस्नुमा डिफ्रेन्ट केही पनि छैन, इक्वल छ। किन भन्दा एउटा फ्ल्याट लिँदाखेरि तपाईँको कोरियामा पनि 30-40 हजार रुपियाँ नेपाली रुपियाँमा पाइन्छ, काठमाडौँमा पनि राम्रो फ्ल्याट लिनुभयो भने 30-40 हजार रुपियाँ पर्छ। डिफ्रेन्ट छ छैन नि। तर क्वालिटी एजुकेसनको रूपमा नेपालमा भन्दा त्यहाँ अपर्च्युनिटीहरू बढी छन्, कोरियामा चाहिँ बढी अपर्च्युनिटी छ। जस्तो काम गर्ने सिलसिलामा होस् होइन, पढ्ने सिलसिलामा होस्, पढ्ने सिस्टमको सिलसिला होस्। किन भन्दा नेपालमा नेपालीले पढ्नभन्दा कोरियामा गएर पढेर बरु फर्किने वातावरण चाहिँ नेपाल सरकारले सिर्जना गर्नुपर्छ।
जस्तो यसमै मैले अलिकति जोड्ने, जस्तो एब्रोड स्टडी भनेर हामीले जति भने तापनि अल्टिमेटली भने स्टडी पछिको फ्युचर लाइफै सेटलमेन्ट खोज्या हुन्छ, त्यो विषयमा चाहिँ के छ फेरि?
हजुर, फ्युचर लाइफ नै सेटलमेन्ट नै हो। अब पहिला चाहिँ थिएन, 2022सम्म चाहिँ के थियो भन्दा कोरियामा गएर ब्याचलर्स गर्नुपर्ने, मास्टर्स गर्नुपर्ने, मास्टर्स गरिसकेपछि पिएचडी गर्ने अथवा पिएचडी गरिसकेपछि त्यहाँ कुनै पनि भिजालाई चेन्ज गरेर बस्नुपर्ने कन्डिसन थियो भने अहिले इन्टरनेसनल स्टुडेन्टलाई त्यहाँको गभर्मेन्टले तपाईँको F5 visa दिन्छ। जो तपाईँ ब्याचलर्स, मास्टर्स, पिएचडी कम्प्लिट गरिसकेपछि पहिला बस्ने सिस्टम थिएन, अहिले चाहिँ F2 हुँदै F5 visa भनेको त्यहीँको सिटिजनसिप लिएर बस्न सक्ने कन्डिसन चाहिँ अहिले क्रिएट गरेको छ। यो चाहिँ अब अक्टोबर नोभेम्बरमा चाहिँ त्यहाँको मन्त्रालय अन्तर्गतको होम मिनिस्टरले चाहिँ लागू गर्दैछ।
जस्तै यो उद्देश्यमा तिम्रो लास्ट मुद्दामा विद्यार्थीका लागि आवश्यक कागजपत्र, ब्याङ्किङ सुविधा, बिमा सुविधा यताउति भन्नुभएको छ नि।
धन्यवाद सर।
पछिल्लो समय के छ भने
व्यक्तिले दुध बेच्छ भने त्यो दुध बेचेको संस्थाले चाहिँ उसलाई प्रमाणित गरेको हुनु पर्यो र उसले धान, चामल, मकै, गहुँ केही बेच्छ भने त्यो कहाँ बेचेको छ, त्यो बेचेको संस्थाले प्रमाणित गर्नुपर्छ। अनि अर्को कुरा, उसले तलब खान्छ भने त्यो तलब चाहिँ उसले कहाँबाट खाएको छ, कुन कम्पनीमा काम गरेको छ, त्यो कम्पनीले पनि प्रमाणित गर्नुपर्छ। प्रमाणित गरिसकेको कुरालाई हामीले फेक भन्न मिल्छ भन्ने मलाई लाग्दैन, किन भन्दा सम्बन्धित व्यक्तिको कुरा सम्बन्धित कम्पनीले प्रमाणित गरिसकेपछि त्यही कम्पनीमा जागिर, जस्तो मेरो कम्पनीमा जागिर गर्ने मान्छेलाई मैले स्यालेरी सिट प्रमाणित गरेँ भने त्यो त फेक त पक्का भएन होला, होइन? अब यो चाहिँ हुन्छ सर, त्यो भएको कारणले गर्दा फेक हुने सम्भावना चाहिँ यसमा छैन।
भिजा सक्सेस रेटहरू के छ?
जस्तो कि राम्रा युनिभर्सिटीको भिजा सक्सेस रेटमा अहिलेसम्मको इतिहासमा भिजा रिफ्युजल कम नै हुन्छ। अब भिजा रिफ्युजल हुँदै हुँदैन भन्ने क्वेसन त आउँदै आउँदैन, होइन? म पनि 100% भन्न त मलाई पनि गाह्रो हुन्छ। र अहिलेसम्म मैले काम गरेको युनिभर्सिटी र मैले रिप्रेजेन्टेटिभ गर्ने विश्वविद्यालयमा चाहिँ भिजा रिफ्युजलको केसमा चाहिँ मिनिमम नै छ सर। पर्सेन्टेजको आधारमा 98% चाहिँ मेरो भिजा सक्सेस रेट छ।